स्वस्थानी कथा प्रारम्भ गर्नुभन्दा अगाडि, स्वस्थानीको कथा सुन्नुभन्दा अगाडि गर्नै पर्ने मन्त्र पुष्पाञ्जली र स्वस्थानीको मन्त्र मैले यहाँ श्रवण गराउन गइरहेको छु र यहाँहरूले ध्यानपूर्वक हातमा फुल अक्षता लिएर हात जोड्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति मन्त्र पुष्पाञ्जली गरिसकेपछि आफ्नो जे जे मनोकामना छ त्यो सम्पूर्ण मनोकामना सम्झेर त्यो पुष्पलाई पुस्तकमा अर्पण गरिदिनु होला। हातमा लिनुभएको बेलपत्र फुल जे छ र यसरी दर्शन गरेर अब यो कथा श्रवण गर्नुहोला। अतः प्रथमोध्यायः। परापूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुभएको थियो। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यही पार्नुभयो। अगस्त्य मुनिले देखेर सम्मानका साथमा आसनमा बसाली स्वागत र सत्कार गरिसकेपछि नम्र वाणीले सोध्नुभयो, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्ने इच्छा भयो, म उप कृपा गरेर बताउनुहोस्। यसरी भनिसकेपछि अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, हजुर एकचित्त भएर सुन्नुहोस्, म हजुरलाई सृष्टिको क्रम सुनाउने छु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनका साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा विष्णु शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अत्यन्त गाह्रो छ, कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्योभन्दा पर शान्ति पद छ, त्योभन्दा पनि पर शान्त्यतीत पद छ, त्यसपछि विद्या पद छ, विद्याभन्दा पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पनि भन्दछन्। यो संक्षिप्त रूपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षिप्त रूपमा भनेको कारण पनि मुख्य यही हो, प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ, अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत शान्ति विद्या प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अवचेतन छन्। कारण बिना कुनै कार्यहरू हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद शास्त्रले पनि बताएको छ। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिराखेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्प मध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा विष्णु शिव भने पनि, ब्रह्मा भने पनि, विष्णु भने पनि एउटै हुनुहुन्छ। यिनमा सानो र ठुलो भन्ने भेदहरू हुँदैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परम आयु भनिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन् भने 100 वर्ष पुगेपछि उनको पनि नाश हुँदछ, प्रलय हुँदछ। प्रलय भएपछि समस्त संसार यसमा रहेका वस्तुहरू केही पनि रहन्नन्। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न छाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ, उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चार युगहरू 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय पर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुँदछ। त्यस महाप्रलयपछि फेरि पहिलेको जस्तै रजोगुणले युक्त ब्रह्म उत्पन्न गराई अहंकार र पञ्चमहाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्चतन मात्रा शब्द रूप रस गन्धले युक्त एउटा अण्ड उत्पन्न हुँदछ बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति अर्को भागको पुरुष बन्दछ भने त्यसैलाई प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। ब्रह्मा भए पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुँदछ त्यस परब्रह्म परमात्मालाई त्रिगुण त्रिगुणातीत चतुर्व्यूह अनादि अजन्म हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। चन्द्र सूर्य ग्रह नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थिर छन्। निराकार आकार पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो, लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुँदछ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उभिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् त्यति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनका साथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त केवल मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा सबैले बुझ्नु पर्दछ। सबैले बुझ्नु पर्दछ। मनले तपस्या गरे सम्पूर्ण जे जे मनले चिताएको त्यो फलहरू पनि प्राप्त हुँदछ भनेदेखि मैले यो सृष्टिको क्रम संक्षेपमा बताएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन्नु भनेर यो प्रथम अध्यायबाट बिदा लिँदै इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं सृष्टिक्रम वर्णनम नाम प्रथमो। जय बोलिए श्री स्वस्थानी माताको जय हो। अब यति कथा श्रवण गरिसकेपछि हातमा मन्त्र पुष्पाञ्जली बेलपत्र लिएर जे जे मनोकामना छ त्यो सम्पूर्ण मनोकामना सम्झेर यो मन्त्र पुष्पाञ्जली गर्नु। ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसंग। या कुन्दिन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकरा प्रभृतिभिर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पये। तत् यति भनेर आफ्नो सम्पूर्ण मनोकामना सम्झेर त्यो पुस्तकमा चढाइदिनु। जय हो श्री स्वस्थानी माताको जय हो।